यै पाला कात्तिक मैना पडिरैछ दशैं, सुख शान्ति सपा घर दुःख नहौ कसै। नवदुर्गा देवीको छाया सबैकी झोपडी, संकट भाजिझौ टाढा सुख आऊ थोपडी। इष्ट कुल देवताका लाग्याका नौरता, भक्तजन बसिर्यान गातमाइ औराद। कोइ छन परदेशा कुना, कोइ एकलाइ रुना, कोइ छन भोका रे तिसा आउँसले मुख धुना। और साल मनै खुसी हर्काइला काजबार, ऐल यो कोरोना बैरी लियो महामार। जिजसो भयालै आब रक्षा गरौ कुल्या, संकट मोचन गरौ हमले बाटो भुल्या। पशुपतिका द्वार पन भया कठै बन्द, नवदुर्गा देवीले गरौ कोरोनाको अन्त। गाउँघर समाज आजि सहर बजार, चेतना पुर्याइदे देवी भिडभाड हजार। बलिया देशकी पन ताकत सकिगई, मै हुँ भणी उछिट्याकी ऊर्जा लै थाकिगई। पुराना चलन निका ओखदो खानपान, आफ्नै चुलाइनो चोखो पकाउन्या महान। पिता रे पुर्खाको अर्ती सोपान्या यै धरती, चलन बिसरी हम जान्या भया बर्ती। हेला सार सबैतिर हुनाले यो गति, होइरैछे सबैले भोग्दु खति मथि खति। काजबार निसुरा भ्यालै देवीको जपना, नवदुर्गा माता बुझ्या हमरी भावना। हरे राम हरे शिव हरे कृष्ण नाम, 33 कोटि देवताका चरण प्रणाम। शुभैको पर्व छ प्रभु आशा सुख शान्ति, सबैको कल्याण गरी मनै दिय कान्ति। कामना शुभैकी शुभ विजया दशैंकी, आँसुइ चुन्या दुःख नहौ हे प्रभु कसैकी, आँसुइ चुन्या दुःख नहौ हे प्रभु कसैकी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुण्नाइकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई रे 8 बजीबर 40 मिनटसम्म आज लगै सदानकी जनी सँगै बसिबर साथ दिया। देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला, गीत लगै सुण्ला, थोकथोकी कुरडीकानी लगै अर्ला। देउडा साहित्य रतन सरस्वती भाट धामीजीले दशैंको शुभकामना शीर्षकमी यो रचना लेखिराइथ्यो। इसै रचना पढ्या रे आजको कार्यक्रमको दार लगै उगाड्या। अच्याल भासी कञ्चनपुर बस्साहन, पहाड दार्चुलाको माइत रे दार्चुलाइको घर। देउडा साहित्य रतन सरस्वती भाट धामीजी पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्, हुक्का चिलिमलाई देउडा साहित्य पठाइराख्दान समय समयमी। बहुत बहुत धन्यवाद सरस्वती भाट धामीजीलाई यो रुबस रचनाकीलाई। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले हट्काले झट्का दैवले हरन्छ उसैले भरन्छ शीर्षक राखबर एक लामोइ रचना लेखिराइछ। रामकी बराइल बिष्टपाली डोब, सुर्नया गाउँपालिका, पाटन सोराड बैतडीको जरमथलो। अच्याल शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर बसान माल। फल दिन्या दैवले मात्रै कर्म गद्दु हमले, कर्मका साहुकार हम कोइ जन चल्या दमले। अहंकार ठुलो शत्रु शरीर गलाउन्या, मन रूपी चितामा येले सबैलाई जलाउन्या। लंकाको रावण राजा ठुलो अहंकारी, पडिग्यो रामका फेला तैलाई दियो मारी। मथुराको कंस राजा शिशुपाल पापी, ठुला अहंकारी यिन संसारलाई छापी। जर्मिग्या भगवान कृष्ण मान्सका अवतार, मारिदियो तारिदियो इसरी कै बार। धृतराष्ट्र अन्धो राजा 100 चेला एक चेली, गान्धारी राजाकी रानी कुरुकी हवेली। 100 भाइ माझ सबै भन्ना जेठो दुर्योधन, नेपालका नेता जसो घमण्डी यो जन। भाइचेला पाण्डव तैका सज्जन पाँचजना, अंश मार्यो तै पापीले दुःख दियो नाना। पाण्डवले शान्तिदूत भगवान कृष्णलाई पठायो हस्तिनापुर गरी अलाइ बलाइ। प्रभुका साथमै गया नारदादि मुनि, पालोइ पालो सम्झाउन लाग्या जगाइकन धुनी।
पुगिग्यो सम्झाउन्या पालो नारदजी मुनिको, कहानी सुणाउन लाग्या तैलाई कै जुनीको। बाबु सुयोधन तम पाण्डवको राज्य, फिर्ता गर माया राखी सम्झी ठुलो काज्य। छाडिदेऊ हठ खान्या बानी तैले दिन्छ धोका, अंश माद्दो अधर्म हो पाण्डव छन भोका। कहानी सुणाउनौ तुलाई हठ खाया कि हुन्छ, तैको फल कि पाइन्छ पाछा कति रुन्छ। एक र्यान गालव मुनि सज्जन गरिब, इजा बाबा नभएका भौतिकै सरिब। कच्चा उमेरका आफू नै त बुढा नै त बुढी कुडी, मनमनै विचार आइछ चञ्चल मन उडी। विद्या सिक्दा किलाइ गया विश्वामित्र थिया, बाटाभरि सोद्धा सोद्धा उनरी कुटिया। विश्वामित्र महामुनि मनकी बात जान्या, आदली कुशली सोध्यो गरिबलाई मान्या। गालव मुनिले पन विश्वामित्रसित वृत्तान्त सुणायो आफ्नो चिन्ता त जसिब। स्वीकार गर्यो गुरुजीले आफ्नै कुटीभित्र, पुरा विद्या सिकाइदियो सोची आफ्नो मित्र। विद्या पढिसक्या पाछा लौ फर्क तम घर, बिदा गरी राजी खुसी आँसुकी बरबर। बोलिग्या गालव मुनि बिदाई हुन्या बेला, गुरु भेटी के दिनु हो पढ्याको बदेला। गालवकी बात सुणी विश्वामित्र मुनि मुसुक्क हाँसिग्या पुइ त मै नाइ हौँ बैगुनी। भेटी सेटी केइ नाइ चाहियो तम धेकी खुसी छौँ, घर फर्की बाइझा आब मायालाई मुछी खाउँ। गुरु भेटी लिनुइ पड्यो गालवकी जिद्दी, सम्झाइकन हठ खायाको जबरजस्त इति। विश्वामित्र रुष्ट होइग्या भन्न लाग्या आब, गुरु भेटी दिने भया होला पश्चाताप। 800 श्यामकर्ण घोडा भेटी चाहियो मोलाई, नदिएले पक्का पन सराप दिनौ तोलाई। गालव मूर्छित पड्यो असम्भव भेटी, कसेरी काँबाटी दिने कल्जो मेरो रेटी। केही दिनको म्याद माग्यो गालव मुनिले, बिदा भया तसै तार ठग्यो कै जुनीले। चिन्तारूपी समुद्रमाइ डुबिग्या गालव, काँ है गुरु भेटी दिने इसा बेहालत। हिट्टा हिट्टा पुगिगया घनघोर पातल, झमक्क रात पडिगैछ सर्कलै बादल। एक रुखका फेदीमणि रात बिताउनाकी, गालव आसन हाली बसिगया ताँखी। विश्वामित्र महामुनि ठुला विष्णु भक्त, गालवको त्यो समस्या सोची तसै वक्त। सन्तको स्वभावै हुन्छ हृदय कोमल, परोपकार दया भाव निकासको बल। वैकुण्ठनाथलाई सम्झी मुनि विश्वामित्र, गालवको चिन्ता दूर गद्दाकी पवित्र। भगवान विष्णुले पन वैकुण्ठ है लाडी, पठाइहाल्यो गरुड पंक्षी ठुलो दया माणी। आँखा आँसु बगायाका धुरधुरा रोयाका, गालव हैरान पडी मनमुटु छोयाका। चिन्ताका सागर माझ पन्छी गरुडले, धेकिहाल्यो गालवलाई काम जरुडले। बोलिगया पन्छीराज न्याउलीका स्वरले, उठाइहाल्यो गालवलाई ताकत जोरले। कि भयो क्याकिलाई रुन्छ हे मुनि गालव, मनले सोच्यो पुरा होला समस्या हालत। गालवले गरुडलाई सुणायो वृत्तान्त, क्या ठुलो भरौसा दियो निर्मूल नितान्त। भगवान भक्तिकी निम्ति पक्कालै जिउ दिन्या, दुःखीको दुःख दूर गरी गीताको ज्ञान दिन्या। गालवलाई कान चढाई गरुड लैगया, राजा ययातिका दरबार सुटुक्क गइगया। धर्मात्मा ययाति राजा सम्झन्या मनसाय, औनाको कारण सोध्यो बुझेर असाय। 800 श्यामकर्ण घोडा माग्दाकी आयाको, गालवले बिन्ती लायो काइँ नाइथि पायाको। दिइहाल्यो माधवी चेली राजा ययातिले, पाछा फिर्ता हुन्या गरी धर्मका भाँतीले। लैगया कानमी चढाई तै माधवी कन्या, राजा हर्दश्वका घर अयोध्या गाउँ भन्या। मिलिग्या 200 घोडा माधवी ताइँ छाडी, पुइगया काशीका राजा दिवोदास लाडी। 200 ताँ पनि मिल्या श्यामकर्ण घोडा, माधवीलाई तै राजाका मिलाइ गया जोडा। तैपछा गरुड गालव राजा उशीनरका, दरबार हाजिरी भया 200 घोडा तनका। 600 घोडाको संख्या पुगी बाँकी 200, खोज्या जुक्ति गद्द लाग्या न त आजि उइ झाउँ। ययाति राजाकी चेली माधवी कन्या जो, जैले जैले घोडा दियो श्रीमती उइ उइको। एक एक वर्ष सबले राख्यो एक एक चेलो सबका, फिर्ता गर्यो तै कन्यालाई छाड्डी चाल झट्का। 600 घोडा कट्ठा गर्यो, 200 रैग्या बाँकी, संसारमाइ काइँ नाइ मिल्या आब काँ है मागी। गालव चिन्तामाइ डुब्या कि उपाय गद्या, बगायो आँसुका धारा सोच राख्यो मध्या। तै बेला गरुड बोल्या, हे गालव मुनि, मै गद्दौ उपाय तैको बन्द गर रुनी। लौ सुण श्यामकर्ण घोडा पुरा जगतभरि, केवल 800 मात्रै 200 गया मरी। जीवित 600 मात्रै जो त मरी पास, आब खोज्या काइँ नाइ मिल्ला छाड मनको आश। माधवी कन्यालाई तम विश्वामित्रसित, एक वर्ष उनैकी छाड तम्रो होला हित। एक बच्चा उनबाट पन भया पाछा पक्का, 200 श्यामकर्ण घोडा गरिदिन्ना कट्ठा। साँच्ची साँच्ची तसोइ गर्यो विश्वामित्रजीले, त्यो बात स्वीकार गर्यो मनमनै खुसीले। माधवी सुकन्या बठै चार बच्चा जन्मिया, चारै ठौर एक एक वर्ष सबैकी मन दिया। हर्दश्वले वसुमान दिवोदास बठै, जन्मी गया प्रतर्दन गुणी पुत्र कठै। उशीनरका शिबी जन्म्या विश्वामित्र बठै, अष्टक सुपुत्र भया प्रसिद्ध झटपटै। काम सिद्ध गालवजीको गरुडका लाग्दा, हट खायाको फल पायाको इसोइ स्वाद चाख्दा। बुझायो माधवी कन्या राजा ययातिलाई, गुरु भेटी पुराइ गर्यो विश्वामित्रजीलाई, गुरु भेटी पुराइ गर्यो विश्वामित्रजीलाई। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो, हट्काले झट्का दैवले हरन्छ, उसैले भरन्छ शीर्षक राखिबर। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई यो रचना कोसेलीकीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीले शुभकामना सप्पैनलाई विजया दशैंको शीर्षक राखबर एक रचना लेखिराइछ। परशुराम नगरपालिका 5, परशुराम धाम, परिगाउँ, डडेलधुरामी अच्याल बसाहन। पाटन नगरपालिका 1, मैचाली मौर्यागाडा बैतडीको पुर्ख्यौली घर भणबर लेखिराइछ। फुलिग्या हजारी फूल, डुलिग्या भमरा, लिपी लापी एक कुनाइना छोडिग्या जमरा। पञ्च अन्न गेडी मिसाई मुसाइलको माटी, शुद्ध मनले सत्य बोल्नु हेट्टु नाइप ढाँटी। चुटी चाटी भक्कारिना हाली हेल्यो धान, चालु भइग्या नौरता लै देउदेवीका थान। तार तार खेत गडा खणिग्या जोतिग्या, राता माटा कमेडले घर लगै पोतिग्या। हन पस्यो लेक ठण्ड माल बाइगै मैना, जमरा रे टिको लाउन आउने दिदी बैना। हात चुणा घाँटी पोत्या रातो रिबन केश, रमाइरन्ने दिदी बैनी आफ्ना मैत्या देश। वर्ष दिनकी भेटघाट सौराइ माणिबर, छुट्टी मागी परदेशिया फर्की आउन घर। इजुकिलाई धोती किनी, बाबाकिलाई कुर्ता, खाडी मुलुक बस्न्याकी त घरै होली सुर्ता। रुखो सुखो आफ्नी मौसङ सँगै खायापछि, गाउँघरमी छुट्टै रौनक दशैं आयापछि। आफ्नी जन्मभूमि प्यारी खाइ खेलेकी माटी, हाल हेलन्ना हिङलो लै बाबियो लाई बाटी। लगाई हेल्दा डेउडा खेल हौस्या रंगी बाज, मस्तै रमझम गाउँघरमी साथी संगी माझ। हर्कै होइरौ हिय चित्त जन दुखौ कसैको, शुभकामना सबैनलाई विजया दशैंको। नै होस् हुनी नै फाम हुनी बड्डी जवानीले, सबैनको रक्षा गरौन् दुर्गा भवानीले। दशा कसै जन लागौ, मन जन रोइजाऊ, सफलताले शिखर चुमौ, सोच्या पुरा होइजाऊ। 12 वर्ष पुरा हुक्का, 13औँ वर्ष ठिक्कै, शुभकामना दशमीको ओम दाजुलाई झिक्कै। निकाइ होइर्या रंगी बाजौ, गात होइरौ सुखी, शुभकामना दशमीको हौसिया भाइलुनखी। ठुली है आशिष मागी चाना टिको लाया, जुवा तास जन खेल्या, दारु जन खाया। जाँसम्म परानी चल्ली दुखै भाग पडी, खर्च पर्च जन अर्या बिन्न कामै बढी। बाणी चुणी खाया सप्पै निको नौलो खान्ज्या, मुख मास्क लगाइराख्या बाहिर फेर झान्ज्या। केइ न हो कोरोना तसो झिक्क जन डर्या, सप्पै ठुली बातै यो छ दडो मन अर्या, सप्पै ठुली बातै यो छ दडो मन अर्या। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको रचना थ्यो। परशुराम नगरपालिका 5, परशुराम धाम, परिगाउँ, डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीलाई यो शुभकामना रूपी रचना कोसेलीकीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ ब, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। 2065 सालबठे सुरु भएको, 12 वर्ष पुरा अरिबर 13औँ वर्षमी चल्लारहेको सुदूरपश्चिमको रेडियो इतिहासमी यो एक मात्रै कार्यक्रम हो। रेडियो महाकाली बठे उत्पादन हुन्छ। रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। तम आफ्नो पायक पड्डे रेडियो बठे सुनि सकन्छ। कोही कार्यक्रम दोस्र्याइ सुन्ने मन लागेले युट्युबमी गएबर सुन्न सकिन्या व्यवस्था लगै छ। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको एक रचना छ। ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडी बठे लेखिराइछ। आश नमान्नु भर नपड्डु लोभी दुर्जनको शीर्षक राखबर। लोभ हो पापको मूल, लोभले पाप पाल्दिन्छ, चिन्तनले प्रगति गद्दो, चिन्ता जिउ बाल्दिन्छ। लोभले घेरेको मान्सु लोभैमा डुबिरनो, आफ्ना स्वार्थका बाटा रातदिन सोचिरनो। जैलाई ज्याको लोभ पड्यो उसैमा डुबिरन्छ, हनैन मनमा लगाम उसैलाई सोचिरन्छ। लोभै हो पापको जडो, पापको जन्म लोभै, लोभले राज गरिराख्छ मनका तीन लोकै। लोभ बढ्या रिस आउँछे, रिसले बुद्धि हद्दो, बुद्धिको हरण भया मन मन पडी गद्दो। मनमा लगाम नभया डुल्लो पागल बनी, जुवाकी खाल बसिरनो मन्दिर झानौ भनी। इजा बुवा काटिदिनो, चेलीबैनी साँड्दिनो, लोभले भरियो मान्स आत्मालाई ढाँट्दिनो। आत्माले सत्यको आवाज सधैँ बोलिरनो, लोभका लाग्दा मन बैरी कान होइ टोलिरनो। रामजसा बनलाई दिना कैकेयी जसी लोभी, आत्मा झानो नर्का बाटा संसारलाई भोगी। लोभले लंकाको नाश, खरानी महल सुनका, भाइले भाइलाई काट्यो नदी बग्या खुनका। धर्मराजले लोभका लाग्दा दाउ लायो द्रौपदी, कुमति काटिदेउन शम्भु दिहालौन सुमति। चोक्टा खान गएकी बुढी झोला डुबी मरी, लोभ हो रोगको घर महामारी सरी। सुनका हिरणको लोभ सीता माता पड्यो, रस चुस्स आएको मौरी फुलै भित्र मर्यो। लोभ जसो दुर्गुण नाइथी चुक्ली ठुलो पाप, स्यापका मुखलै भ्याक्तो तान राखन्छ खाप। कि लै झान हो, कि खाइ झान हो, कि राख्दो कैकीलाई, कैले ठेका लिइराख्छ ब जैकीलाई तैकीलाई। लोभीका आफ्नाइ न आफ्ना, कि हन्ना पराया, गेदान छाडी पैल जन्झे मुइ घर नआया। नबेच्चु आफ्नो धर्म धनका लोभमा, खाली हो जिउ जोबन गलुन संसारी शोकमा। भयो भणौ कस्याँ भणौ भयैन मनको, आस नमान्नु भर नपड्डु लोभी दुर्जनको, आस नमान्नु भर नपड्डु लोभी दुर्जनको। आस नमान्नु भर नपड्डु लोभी दुर्जनको शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना थ्यो। ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको एक रचना छ। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेखिराख्दान। उनले वीर बर्बरिककी जीवन कहानी भणबर दुई भाग रचना हमले यहे पैली सुणाहाल्थ्या, तेस्रो भाग लगै लेखिराइछ आजको कार्यक्रमकीलाई भणबर। मुन्टो थियो बर्बरिकको बोल्लाले हाँस्याको, 18 दिन लडाइँ हेरी फुलमाला गाँस्याको। घटोत्कचको चेलो थियो हिडम्बना नाति, कसरी भगवान मिल्न्या कुरा भाँति भाँति। मुरब्बी इजाब थी हिडिम्बना गुरु, पहिलो धनु घरै बठे अर्याको हो सुरु। दुर्गा माता तप अरी तीन बाण पायाको, भौतै मार्यो असजी राक्षस अधर्म लायाको। क्याले हुन्छ मुक्ति मेरो, क्याले दिन फेरिन्छ, कि अर्याले भगवान मिली संसार हेरिन्छ। भगवानकी हातकी मरु जै वीरले पाउँछ, ऊ मुक्त भएर जान्छ, सदाइँ भक्ति लाउँछ। हिडम्बना बजे पढी शिक्षा दिने तसो, भगवानका हात मरु होलो कसो कसो। नानाइ बठे भगवानका हात मरु खोज्यो, धर्म बठे मरु भणी तसो बाटो रोज्यो। महाभारत लडाइँ हुने उइले लै जाण्याको, श्रीकृष्णलाई भगवान भणी उइले लै माण्याको। तीन बाण ठोक्रा हाली लड्डाकी आयाको, श्रीकृष्णले बर्बरिकको भेद लगै पायाको। बामनको भेष धरी आउन्या बाटा बसी, जाँखी भेट्यो बर्बरिक वैँखी कमर कसी। श्रीकृष्णले सोधी भण्यो, काँ जान्या हो वीर, एक फेर कुरा अर मन राखेर धीर। बर्बरिक बोली भण्यो, म लडाइँ जान्ना छु, जो लडाइँमा कमजोर हुन्छ, म उसै छान्ना छु। अधर्म कौरव छन कमजोर लगै उनै, धर्मको पक्ष लिई पाण्डवतिर हुनै। धेरै लडाइँ कति अर्न्या एकै बाणले सबै, मारिदिन्या शक्ति बछ नफर्कन्या कभै। तेरो बाण मलै धेका कसो शक्ति रैछ, यै रुखका पात सबै निशाना भैछ। एक पात श्रीकृष्णले खुट्टामा लुकायो, सबै पात निशानालाई खुट्टामा पुगायो। साँच्ची रैछ बर्बरिक ठुलो वीर रैछ, आज मैले मार्नु पड्यो अधर्ममा गएछ। श्रीकृष्णले जटारूप धरी चक्र चलाइदियो, मुन्टो काटी बर्बरिकको शरीर ढलाइदियो। बर्बरिक वीरले भण्यो, इच्छाइ मरु भई, महाभारत युद्ध हेर्न्या यो इच्छा अरु भई। हुन्छ भणी श्रीकृष्णले उच्चा ठाउँमा राख्यो, 18 दिन लडाइँ हेर्नु बर्बरिक लाग्यो। पाण्डवले लडाइँ जिती खुब फुर्ती लाउन लाग्या, आफ्ना वर्णन अरी खुब गीत गाउन लाग्या। तिनरी सुणेर फुर्ती त्यो मुन्डो हाँसियो, को हो यो हाँस्न्या भणी मन पनि भाँसियो। कैको रैछ मुन्डो हाँस्न्या यै कुरुक्षेत्रमा, कैले धेक्यो लडाइँ सबै यै यत्र तत्रमा। पाण्डव सबै नजिक गई सोधनी अरिहाल्यो, बर्बरीकले साँचो कुरा मनले भनिहाल्यो। क्याकी हाँसी खाली मुन्डा कि तुइले धेक्याको, भुण्दे आब लडाइँमा क्या कुरा छेक्याको। मैले धेक्या धर्मतिर श्रीकृष्ण लाग्याका, श्रीकृष्णको चक्र धेकी पापी सब भाग्याका। चक्रले सब पापी मारी धर्मलाई बचायो, धेक्या मैले कृष्ण लीला संसार रचायो। पापी मार्न्या श्रीकृष्णको चक्रको खेल थियो, पापीको रगत थियो, धर्मको मेल थियो। कृष्णै थिया रणभूमिमा मर्न्या रे मारन्या, कृष्णै थिया भक्तजनलाई संसार तारन्या। बर्बरीकका कुरा सुणी कृष्ण बिन्ती लायो, भगवानका खेल बुझी भक्ति मन छायो। भगवान हातकी मरु बर्बरीकको लक्ष्य, पुरा भयो मनको इच्छा नभएर भक्ष्य। इसा भक्त द्वापरका कलि काँ गया हुन्, यति पाप यै कलिमा ऐल काँ रया हुन्। आफ्नो कहानी सबै एक एक खोल्दियो, आफूले धेकेका जति सब सत्य बोल्दियो। इसोइ थियो बर्बरीकी जीवन कहानी, सधैँ होइजाउ मेरो मन भगवान चाहनी, सधैँ होइजाउ मेरो मन भगवान चाहनी। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थ्यो, वीर बर्बरीककी जीवन कहानी भणबर लेखिराइथ्यो, अमरगढी 7 पोखरा डडेलधुराबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई यो रचना कोसेलीकीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ ब, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल भारत मुम्बईमी छन् रे वैंबठे कसी छ आजभोलि हाल ए जननी मेरी शीर्षक राखबर एक रचना लेखिराइछ। यैपाला मुगलानतिर दुःखै दुःख खाया, 365 दिन भ्या तँलाई छाडी आया। कल्पना मनैमा खेल्या आँती जान्छ फाटी, आउँ भन्या सक्यैन थली यै मुगलान बाटी। काजबार फर्केर आइग्या कसी छ त चाल, सुनाइदे जरम्या भूमि क्या छन् तेरा हाल। हरियाली सुकी गइकी क्या कसो छ ठाउँमा, कसो छ रूपरङ्ग तेरो रौनक छ कि गाउँमा। कोरोना बैरीका लाग्दा याँ ज्यानकी बाजी, रिटिग्यो समय चाल त्यारबार आया आजी। दुध दही असौज्या मैना मेरा खान्या बाणा, रंगिला इन्द्रेणी जाल फिजियो कि डाँडा। रानचडी रुबस्या भेष बोल्ला छन् कि ऐल, रमाइलो रामडो धेकी खेल्ला छन् कि सैल। मारपट्ट लागालाग अरी माइसले आँटेर, गडा खेत सक्या हुन् कि धानबाली काटेर। सम्झना लहर छुटी ताँ आउँछन् घुमी, सक्या हुन् कि मुणाइ अरी भन त जन्मभूमि। सकिग्यो असौज मैना मिलाइकन सार, खन्नालाई बट्टेका छन् सबै आफ्ना तार। साउनका उलान्या भेल डाँडा है छुटेका, खोला गाडा होल्किग्या कि मूलपानी फुटेका। हराभरा छनाइ छन् कि उच्चा निच्चा ठौर, बास्या कि तितरा चल्ला गोइला दुबाई चौर। बाघभालु घोरल बनेल उच्चा है डाक्याका, डाँडा काँडा खुलिग्या कि हुस्सुले ढाक्याका।
रंगी ठाउँ बिरंगी छ कि लेग डाँफ्या हाँसी, रानीवन कसो छ अच्याल भन त चडाबासी। मनैमा बाउफेरा हान्दा सम्झनाका छिन, डुल्या ठाउँ रमाइला छन् कि अच्यालका दिन। रामहेत्या रमिता अद्या घुमी आइग्या दिन, भदौर्या भलको पानी फाल्लो छ कि फिन। ठण्ड पानी क्या कसो छ मूल फुट्या पनार, भन छिटाइ जर्म्या थली कसी भए अनार। याद गर्या गयाका दिन सौराइ लाग्गै तेरी, कसी छ आज भोलि ए जननी मेरी, कसी छ आजभोलि हाल ए जननी मेरी। कसी छ आजभोलि हाल ए जननी मेरी शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो। भारत मुम्बई बठे लेखिराइथ्यो, पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र। बहुत बहुत धन्यवाद नरेश चिरालजी लगायत आजको कार्यक्रमकिलाइ भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बस्दिया सुण्दिया तम लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी और मित्रका रचना कोसेली सुणाउला। ऐल छुट्टियौँ। नमस्कार।